राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसीले सहकारी प्रकरणको छानबिन गर्न बनेको समितिले न्याय दिन नसक्ने बताउनुभएको छ। सोमबार काठमाडौँको माइतीघरमा पुगेर सहकारी पीडितको आन्दोलनलाई समर्थन जनाउँदै केसीले सहकारी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन हुन नसक्ने र पीडितहरूले न्याय नपाउने बताउनुभएको हो। उहाँले सत्ताकै आडमा सहकारी बचतकर्ताले रकम हिनामिना भएको भन्दै सांसदहरू रहेको छानबिन समितिले सत्ताको प्रभावका कारण निष्पक्ष काम गर्न नसक्ने जिकिर गर्नुभयो। केसी राज्य शक्तिको आडमा नेपाली जनताको पसिनामा कसैले पौडी खेल्न नपाउने उल्लेख गर्नुभयो। सहकारीबाट बचत रकम फिर्ताका लागि निर्णायक आन्दोलन गर्न उहाँले सुझाव दिनुभयो।
सहकारी भन्दा चाहिँ सरकारभन्दा बाहिरका मान्छेले भन्दा सरकारका आडमा, सरकारको बलमा, शक्तिको भरमा लाखौँ लाख जनताको असिनो पसिनोमा सहकारीका ठगहरूले हिनामिना गरेका, सहकारीका ठगहरूले हिनामिना गरेका छन्। एउटा नेपाली गान्जा हातले दिएर खुट्टालाई दुःख गर्ने जस्तो तपाईँहरूले खाइ नखाई भोलि बुढेसकाललाई चाहिएला, बिरामी हुँदाखेरि चाहिएला, छोराछोरी पढाउन चाहिएला भनेर गाछ कटाएर राखेको सहकारी आज राज्य सत्तामा बस्नेहरूले नै गुल्सा गरेका छन्। राज्य सत्ताको आडमा बस्नेहरूले नै गुल्सा गरेका छन्। तपाईँहरूसँग आएर जति चिल्ला कुरा गरे पनि निर्णायक आन्दोलन बेगर यिनीहरू डराउनुवाला छैन। यिनीहरूलाई पकिसकेको छ। अहिले पनि यसपालि पनि संसदभित्र मैले बारम्बार नेपाली जनताको पसिना राज्य सत्तामा बस्नेहरूले राज्य सत्ताको आडमा नेपाली जनताको पसिना पौडी खेल्न पाइँदैन। नेपाली जनताले तिमीहरूसँग एक एक हिसाब गर्छ भनेर मैले चाहे सदनमा होस् चाहे बाहिर बैठकमा होस्, मैले लगातार चाहिँ कुरा उठाइराखेको छु। अब भन्नुहोस्, अब सहकारीको बारेमा पोखराको सहकारी, काठमाडौँको सहकारी, त्यसको बारेमा जसको बढी चर्चा भएको छ, बढी चर्चा भएको छ, त्यो एकजना मान्छेकै बढी चर्चा भएको थियो। हिजोदेखि के आयो भनेर भन्दाखेरि प्रदेशमा भएको सहकारीको बारेमा यो संसदमा कुरा गर्न पाइन्न। प्रदेशमा भएको सहकारीको हिनामिना यहाँका केन्द्रका सांसदहरू बोल्न पाइन्न भनेर त्यस्तो गरेको, त्यस्तो कुरा आइरहेको छ। यहाँ केन्द्रबाट चाहिँ प्रदेशमा मन्त्री फेर्न हुने, सांसद फेर्न हुने, कर्मचारी फेर्न हुने, प्रदेशभित्रका सहकारीका ठगहरूले ठगेको पैसा चाहिँ केन्द्रको सांसदले, केन्द्रका मान्छेहरूले किन ठगाउन पाइने? अर्को नयाँ चाल भएको छ। त्यस हुनाले अब यसपालि जुन समिति बनेको छ, यो समितिलाई चाहिँ नौ समिति, यसभन्दा पहिले 8वटा समिति बनिसकेको छ। एउटा प्रतिवेदन सरकारलाई दिन्छ समितिले, त्यसपछि सरकारलाई चाहिँ दबाब दियो भने गर्दैछन्, आज नहुन्न गर्दैछन् भनेर गर्नु भनेको थियो। अब त गर्दा गर्दा चाहिँ सहकारी ठगलाई नै राज्यको तपाईँलाई जिम्मेदार ठाउँमा जसले कारवाही गर्ने हो त्यही ठाउँमा राखेपछि यी राजनीतिक पार्टीहरू हरियो। यो आन्दोलन गरिराखेको बेलामा 3 दिनसम्म यो समितिले सिङ्गो भाँच्दैन। यी सहकारी ठगलाई बचाउनको लागि बन्ने समिति हो भनेर मैले 3 दिनसम्म म मान्दैन।
सहकारी बचत अपचलनकर्तालाई कारबाही गर्दै बचतकर्ताको रकम फिर्ता गर्ने सहमति सरकारले गरे पनि कार्यान्वयन नभएको भन्दै पीडितहरूले माइतीघरमा निरन्तर प्रदर्शन गरिरहेका छन्। सरकारले आफूहरूसँग विगतमा गरेका कुनै पनि सम्झौता कार्यान्वयन नगरेको आन्दोलन गर्नु परेको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महाशाखाले जनाएको।